रुकुमको एउटा गाउँबाट एकजना 23 वर्षीय बहिनी आउनु भएको थियो। विगत 4 महिनादेखि मलाई ग्यास्ट्रिक भएको छ, ग्यास्ट्रिकको दबाई खाइरहेको छु, कति पनि ठिक भएको छैन भनेर। उहाँलाई चाहिँ पेट दुख्ने, पेट फुल्ने, पखाला लाग्ने र शरीर क्रमिक रूपमा चाहिँ कमजोर हुँदै जाने, तौल घट्दै जाने भइरहेको थियो है। हामीले जाँच गर्दा चाहिँ के भेट्यो भने उहाँको पेटमा पानी थियो र आन्द्रामा अल्सर्स थियो यो कोलोनोस्कोपी गर्दा। त्यसपछि अनि अरू जाँच गर्दा चाहिँ के भेटियो भने चाहिँ त्यो बिमारीको कारण चाहिँ पेटको टिबी थियो। उहाँले 3 महिनादेखि भयो दबाई खान थालेको, अहिले एकदमै ठिक भइसक्नु भएको थियो। अर्को एकजना व्यक्ति आउनु भएको थियो सङ्खुवासभाबाट, विगत 2 वर्षदेखि ग्यास्ट्रिकको दबाई खाइराख्नु भएको। उहाँलाई चाहिँ माथिल्लो पेट दुख्ने, पेट दुखेर ढाडतिर जाने, दिशा चाहिँ एकदमै धेरै लाग्ने र तेल जस्तो दिशा आउने, शरीरको तौल बिस्तारै कम भइरहेको। अनि उहाँले चाहिँ 2 वर्षदेखि चाहिँ ग्यास्ट्रिकको भनेर ग्यास्ट्रिकको दबाई खाँदा पनि ठिक नभएपछि हामीसँग आउनुभएको थियो। हामीले जाँच गर्दा चाहिँ के देखियो भने चाहिँ एउटा क्रोनिक प्यानक्रियाटाइटिस भन्ने बिमारी रहेछ उहाँलाई है। अनि उहाँलाई दबाई र उपचार सुरु गरिसकेपछि उहाँ अहिले बिल्कुल ठिक हुनुहुन्छ। नमस्ते साथीहरू, पेटको हरेक समस्या ग्यास्ट्रिकले गर्दा हो भन्ने एउटा भ्रम जुन नेपालीहरूमा छ, त्यसले गर्दा चाहिँ कति ठिक हुने बिमारीहरू या अरू जाँच गर्नुपर्ने बिमारीहरू चाहिँ ठिक नभएर धेरै नेपालीहरूले चाहिँ दुःख पाउनु भएको छ। साधारणतया ग्यास्ट्रिकले गर्दा के हुन्छ भन्दा चाहिँ माथिल्लो पेटमा पोल्ने, दुख्ने, अमिलो पानी आउने, धेरै डकार आउने, खाना मन नलाग्ने, त्यस्तो समस्याहरू चाहिँ ग्यास्ट्रिकले गर्दा हुन्छ। तर कोही पनि 50 वर्षभन्दा बढीको मानिसमा ग्यास्ट्रिकको लक्षण पहिलोचोटि देखिरहेछ या तपाईँको क्रमिक रूपमा तौल कम हुँदै गइरहेछ, घरिघरि उल्टी लागिरहेछ, खाना मन लागिरहेको छैन, पेटमा गाँठागुठीहरू आइरहेको छ, पखाला लागिरहेको छ, जन्डिस भइरहेको छ, यस्तो समस्या भइरहेको छ भने त्यसलाई चाहिँ खतराको लक्षण या असाधारण ग्यास्ट्रिकको लक्षणहरू भनिन्छ। त्यसको लागि चाहिँ डाक्टरहरूलाई देखाउनै पर्छ र अरू जाँचहरू गर्नै पर्छ। अहिलेको आधुनिक चिकित्साको जमानामा पेटको लगभग हरेक समस्याहरू समयमै डाक्टरलाई, विशेषज्ञ डाक्टरलाई देखायो भने सजिलै उपचार गर्न सकिन्छ। ढिलो भयो भने साधारण बिमारीले पनि धेरै दुःख दिन्छ। धन्यवाद।